दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। कुलमान घिसिङले धरान पुगेर के भने? रासोपा सरकार पनि 2046 पछिका सबै काण्ड छानबिन गरिन्छ, रवि लामिछानेको भनाई। रासोपाको इटहरीमा कोशी प्रदेश स्तरीय सभा हुँदै रवि र बालेनले सम्बोधन गर्ने। इटहरीमा आज रासोपाको चुनावी सभा, रवि र बालेनको शानदार इन्ट्रीमा हजारौंको संख्यामा समर्थकहरू लियो। मतदाता सकिएको 24 घण्टाभित्र परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको भनाई। नेपाली कांग्रेसका ठूला चुनावी सभा कहिले र कहाँ? नेकपा एमाले किन चुनावी सभा राखेन? यसपालि मात्रै 9 दिन छन् निर्वाचन आउन, प्रचार समय भने मात्रै 7 दिन छ, नाइन कि एक हप्ता मात्रै। र संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालको मानव अधिकारप्रतिको प्रतिबद्धता अटल रहेको स्पष्ट पारेकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उनले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल सङ्कटका बीच मानव अधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिएकी छन्। सन् 2026 का लागि परिषदको अध्यक्षमा निर्वाचित व्यक्तित्वलाई बधाई दिँदै उनले मानव अधिकारलाई संस्थागत गर्नु र यसलाई समाजमा संस्कृतिका रूपमा विकास गर्नु नै सरकारको मुख्य प्राथमिकता रहेको उनको भनाइ छ। सम्बोधनका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालको संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय ढङ्गले टुङ्गाउन सरकार दृढ रहेको उनको भनाइ छ। यसै सिलसिलामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई पुनर्गठन गरिसकिएको जानकारी दिँदै उनले शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले आफ्नो महत्त्वपूर्ण शक्ति परिचालन गरेको समेत उनको भनाइ छ। गत भदौमा भएको जेनजी युवा आन्दोलनले उठाएका सुशासन र भ्रष्टाचार नियन्त्रणका मागहरूलाई सम्बोधन गर्नु वर्तमान सरकारको मुख्य म्यान्डेट रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। उनले नेपाल हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक रहेको स्मरण गराउँदै नेपाली शान्ति सैनिकहरूले विश्वभर मानव अधिकार र नागरिक सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको दावी गरेका छन्। मानव अधिकारलाई विश्वव्यापी साझा सम्पत्तिका रूपमा व्याख्या गर्दै उनले यसको संरक्षण र प्रवर्धनका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न नेपाल सधैँ तत्पर रहेको धारणा व्यक्त समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसले सातै प्रदेशमा ठूला चुनावी सभा गर्ने तयारी गरिरहेको छ। फागुन 6 गते जनकपुरको तिरेहुतियामा पहिलो चुनावी सभा गरेर चुनावी प्रतिज्ञा पत्र भिजन 10 सार्वजनिक गरेको नेपाली कांग्रेसले बाँकी प्रदेशमा चुनावी सभाको तयारी गरेको छ। ती चुनावी सभामा सभापति गगन थापा तथा निर्वाचन परिचालन समितिका संयोजक रहेका उपसभापति विश्वप्रकाश शर्मा, उपसभापति पुष्पा भूषाल लगायतले सम्बोधन गर्ने भएका छन्। उपसभापति भूषालका अनुसार 5 स्थानमा गर्ने ठूला चुनावी सभाको मिति निश्चित भएको छ। भूषालले फागुन 14 गते सुर्खेत, बाँके र रूपन्देहीमा गरी 3 स्थानमा चुनावी सभा गर्ने तय भएको जानकारी दिइन्। त्यसै दिन गण्डकीको पोखरामा 15 गते त्यसैगरी गण्डकीको पोखरामा 15 गते चुनावी सभा गर्ने तय भएको छ। यसअघि नै काठमाडौँमा फागुन 17 गते चुनावी सभा गर्ने तय भएको छ। कोशी र सुदूरपश्चिममा गर्ने चुनावी सभाको मिति भने निश्चित भइ नसकेको उपसभापति भूषालले बताइन्। प्रदेशगत रूपमा ठूला चुनावी सभा गर्ने हाम्रो तयारी हो। अब कोशी र सुदूरपश्चिममा कहिले सभा गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। कांग्रेस प्रवक्ता देवराज चालिसीले एकै दिन 3 स्थानमा सभामा शीर्ष नेता सहभागी हुन हेलिकप्टर प्रयोग गरिने जानकारी दिएका छन्। उता भने नेकपा एमाले अहिलेसम्म चुनावी सभाको कुनै पनि कार्यक्रम घोषणा गरिसकेको छैन। केपी ओली झापामै अड्किन बाध्य भएका छन्, किनकि त्यहाँ बालेसाले टक्कर दिएसँगै केपी ओली झापाबाट बाहिर निस्किन सकिरहेको अवस्था छैन, जसका कारणले पनि नेकपा एमाले चुनावी सभा कार्यक्रमहरूलाई अहिलेसम्म प्राथमिकता दिएको देखिँदैन, किनकि झापा छोड्न बित्तिकै बालेनले त्यहाँका मतदाताहरूलाई आफ्नो पक्षमा पार्नेछन् भन्ने ओलीलाई अझै पनि डर त्रास उत्तिकै छ र नेकपा एमालेका अन्य शीर्ष नेताहरूले समेत यो विषयमा चासो राखेका छैनन्, चुनावी सभा गरेको अवस्था छैन।
यता भने निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतदान सम्पन्न भएको 24 घण्टाभित्रै सार्वजनिक गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले मतदान सके लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्य द्रुत गतिमा अगाडि बढाउने योजना बनाएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन समय नलाग्ने जानकारी दिए। उनका अनुसार समानुपातिक मत परिणाममा 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै घोषणा गरिने निर्वाचन आयोगको तयारी छ। भण्डारीले मतपत्र उपत्यका बाहिर पठाउने काम सकिएको र काठमाडौँ, ललितपुर तथा भक्तपुरका केही स्थानमा मंगलबार साँझसम्म पुर्याइसक्ने गरी काम भइरहेको जानकारी दिएका छन्। साथै मतदान अधिकृतहरूको तालिम मंगलबार साँझसम्म सम्पन्न हुनेछ र त्यसपछि आवश्यक सामग्री लिएर सम्बन्धित मतदान केन्द्रमा खटिने व्यवस्था रहिरहेको जानकारी दिएका छन्। निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सम्पन्न भइसकेको र निर्वाचन आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको उनले जानकारी दिए। मतपत्र छपाईदेखि ढुवानीसम्मको जटिल व्यवस्थापकीय काम सम्पन्न भइसकेको र कर्मचारी कार्यक्षेत्रमा खटिने पनि उनले जानकारी दिए। उहाँले हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा निर्वाचन आयोगले निर्णय गर्न बाँकी रहेको स्पष्ट पार्दै भनेका छन् कि भौगोलिक विकटता र मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित नहुन आयोग तयार छ। यही आवश्यक पर्यो भने हामी मतदाताहरू जहाँ हुनुहुन्छ त्यहीँ गएर मत सङ्कलन गर्ने निर्णय समेत गरेका छौँ, उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2046 सालपछिका सबै भ्रष्टाचारका काण्ड एक एक गरेर केलाएर छानबिन गर्ने बताएका छन्। राजसपाले बहुमत ल्याएको खण्डमा पुराना भ्रष्टाचारी नेताहरूलाई छानी छानी जेल कोच्ने चेतावनी दिएका छन्। राजसपाले यो कुरा गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति समेत रहेका लामिछानेले राजसपाको सरकार बनेपछि विक्रमसम्म 2046 पछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने बताएका हुन्। हेटौँडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले फागुन 21 पछि गठन हुने राजसपा सरकारले देशमा भएका ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खोल्ने स्पष्ट पारे। त्यसका लागि देशभरबाट राजसपाका उम्मेद्वारलाई जिताउन पर्ने आवश्यक औलाउँदै उनले मतदातालाई सही निर्णय गर्न आग्रह गरेका छन्। देशमा भएका ठूला भ्रष्टाचारका फाइल खोल्न राजसपाको सरकार बन्नुपर्छ। निर्णय र फैसलाको दिन फागुन 21 गते नै हो। तपाईहरूले गर्ने निर्णयले नै देशको भविष्य निर्धारण गर्नेछ। राजसपा सरकारले निष्पक्ष रूपमा छानबिन गर्छ। जेनजी आन्दोलनको क्रममा तत्कालीन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा जलेको पैसाको प्रसङ्ग उल्लेख गर्दै लामिछानेले त्यसलाई अकाट्य प्रमाणको रूपमा प्रस्तुत गरे। लामिछानेले विक्रमसम्म 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने तथा विदेशमा लुकाइएको सम्पत्ति समेत खोजी गरिने दावी समेत गरे। निर्वाचन मिति सार्ने चर्चा चलिरहेको सन्दर्भमा उनले कुनै पनि बहानामा चुनाव नरोकिने स्पष्ट पारेका छन्। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो। जनता मत हाल्न तयार छन्। कुनै पनि दलले न्यु खोज्ने काम गर्नु हुँदैन। राजसपाले जस्तो सुकै मत परिणाम आए पनि स्वीकार गर्छ। एक नम्बर आए पनि स्वीकार छ, शून्य आए पनि हामीलाई चुनावको परिणाम स्वीकार छ। त्यसकारणले निर्वाचनबाट भाग्न कसैलाई पनि छुट नभएको र निर्वाचन बिथोल्न कसैलाई पनि दिन नहुने उनको भनाइ छ। साथै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज सुनसरीको इटहरीमा कोशी प्रदेश स्तरीय सभा गर्ने भएको छ। सभालाई राजसपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने तालिका छ। सभालाई सम्बोधन गर्न लामिछाने झापा हुँदै इटहरी पुग्ने कार्यक्रम तय भइसकेको छ भने उनी पुगिसकेको अवस्था छ। उनी चन्द्रगढी एयरपोर्टमा उत्रिएर झापाका विभिन्न ठाउँमा चुनावी सभालाई सम्बोधन गर्दै इटहरी पुग्ने राजसपा कोशी प्रदेशका कोषाध्यक्ष चन्द्र राईले जानकारी दिए। लामिछानेको सचिवालयले सार्वजनिक गरेको तालिका अनुसार उनी मंगलबार बिहान 8 बजे चन्द्रगढी विमानस्थलमा पुगेका छन्। त्यसैगरी मंगलबार बिहान 8:45 बजे काकड भित्ता, 9 बजे धुलाबारी रोड, 9:30 बजे बिर्ता मोड, 10:20मा सुरुङ्गा चोक हुँदै 11 बजे दमक पुगेको कार्यक्रम रहेको सचिवालयले जनाएको छ। र यतिखेर चुनावी माहौल कोशी प्रदेशतर्फ सोझिएको छ र झापा क्षेत्र 5मा पनि रवि लामिछानेले सम्बोधन गर्नेछन् र त्यहाँका मतदाताहरूलाई बालेनलाई भोट हाल्न आग्रह गरेका छन्। देशभरि यतिखेर बालेनको चर्चा भइरहँदा घन्टीमा मतदान गर्नेहरू कुरेर बसिरहेको भन्दै सबै प्रदेशमा रासपाले सम्बोधन गर्दैछ र चुनाव आउन मात्रै अब एक हप्ताको समय सीमा छ प्रचारको लागि, 9 दिन चुनाव आउन बाँकी छ। त्यसपछि त 7 दिनपछि त मौन अवधि नै सुरु हुन्छ। त्यसकारण पनि चुनावी सभा गर्नको लागि 7 दिन मात्रै बाँकी छ।